नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
मतदानको समय नजिकिएसँगै राजनीतिक दलका नेता कार्यकर्ताबीच सुरु भएको मुठभेडले निर्वाचन बिथोल्ने चिन्ता। धार्मिक विवादले रौतहटमा लाग्यो कर्फ्यू।
निर्वाचन बिथोल्नेतिर लागेको एमालेको आरोप, पार्टीमाथिको आक्रमण, नेतृत्व विरुद्धको घृणा फैलाउने काम सह्य नहुने जिकिर, शान्ति सुरक्षामा सरकार असफल भएको दावी।
आसन्न निर्वाचनको शान्ति सुरक्षा व्यवस्थापनका विषयमा प्रधानमन्त्रीद्वारा चिन्ता व्यक्त। सम्भावित घटनाबाट हुने क्षति कम गर्न सुरक्षा निकायलाई निर्देशन।
अमेरिकाको सर्वोच्च अदालतद्वारा राष्ट्रपति ट्रम्पका ट्यारिफ सम्बन्धी निर्णय बदर, स्टिल, आल्मुनियम, सवारी साधन लगायत राष्ट्रिय सुरक्षाका आधारमा लगाएका कर भने कायमै।
र 25औं आहारा गोल्ड कपको उपाधि आयोजक सहारा क्लबले उचाल्यो। 14 वर्षपछि फाइनल खेलेको जाउला खेल उपविजेतामै सीमित।
ग्लोबल न्युज अब विस्तारमा। लोकप्रियताको रथमा सवार भई एकल बहुमतको दावी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आफ्नै पूर्व नेताहरू संकटको जड बन्न सक्ने देखिएको छ। पार्टी निर्माणमा खटिएका, अझ भनौं पार्टी स्थापनामा योगदान दिएका नेताहरू पार्टी परित्याग गर्दै आक्रामक अभिव्यक्ति दिँदै जाँदा निर्वाचनको लागि 21-12 दिन मात्रै बाँकी रहेको अवस्थामा फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा रक्षात्मक बन्नुपर्ने अवस्था सृजना भएको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा मधेस प्रदेशकी संस्थापक सभापतिदेखि बागमती प्रदेश उपसभापतिसम्मको पार्टी परित्यागको घोषणाले रासोपाको रणनीति भूगोलमा छताछुल्ल भएको छ। एक रिपोर्ट।
उम्मेद्वार चयन प्रक्रियामा अपारदर्शिता र नेतृत्वप्रति विभिन्न आरोप लगाउँदै पार्टी परित्याग गरेका रासोपाका पूर्व नेताहरू शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चटकदार अनुहारलाई भन्दा देश र समाज बुझेका जिम्मेवार राजनीतिक व्यक्तित्व र दल रोज्न मतदाताहरूलाई आग्रह गरेका छन्। देशको गम्भीर अवस्थाको मूल्याङ्कन गर्दै सामाजिक सञ्जालको भ्रमभन्दा बाहिर निस्केर सोच विचार गर्न जनतालाई रासोपा परित्याग गरेका पूर्व नेताहरूले अपील गरेका हुन्। अध्ययन विश्लेषण गरेर मतदान गर्न र स्थायी सरकार निर्माणका लागि विवेकपूर्ण निर्णय गर्न आम मतदातालाई उनीहरूको अपील छ। बागमती प्रदेशका उपसभापति रहेर केही दिन अघि मात्रै रासोपा परित्याग गरेका दिनेश हुमागाईले मतदातालाई भावनात्मक प्रचारभन्दा नीतिगत स्पष्टता र देशबोधका आधारमा मत दिन आग्रह गरेका छन्। देशले निकास पाउने र स्थायी सरकार बन्ने गरी मत दिनुपर्नेमा जोड दिँदै हुमागाईले रासोपा आफ्नो सिद्धान्तबाट विचलित भएको आरोप समेत लगाए। पत्रकार सम्मेलनमा उनले पार्टीको अधिवेशन समयमै गर्न नसकेको, निर्वाचनमा उम्मेद्वार चयन प्रक्रिया सही नभएको, नेतृत्वमा जवाबदेहिता नभएको लगायतका आरोप लगाए। नयाँको नाममा नेपाली जनता र जेनजी आन्दोलनमाथि नै धोखाधडी हुन लागेको हुमागाईको आरोप छ।
तपाईको चाहिँ अन्य दलका चाहिँ विभिन्न खालका चाहिँ आरोप लागेका व्यक्तिहरूलाई पार्टीभित्र भित्र्याएर उम्मेदवारको रूपमा खडा गर्ने र प्रश्नबाट भागिरहने। प्रश्न एउटा नेतृत्वले त, नेताले त प्रश्नको उत्तर दिन सक्नु पर्यो नि, हरेक प्रश्नको सामना गर्न सक्नु पर्यो नि। त्योबाट भागिरहने नेतृत्वबाट भोलि राष्ट्रले निकास पाउँदैन। यो देशमाथि धोकाधडी हुँदैछ, जेनजीहरूको मुद्दामाथि धोकाधडी हुँदैछ। देशमा शान्ति, सुव्यवस्था, स्थिरता, वैदेशिक यो कूटनीति लगायतका तमाम नेपालले अहिले भइरहेका समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको नेतृत्वले सम्बोधन गर्न सक्दैन।
त्यस्तै रासोपाबाट अलग भएका प्रणय शमशेर राणाले पार्टी नेतृत्वमाथि संगठनात्मक पारदर्शिता र आन्तरिक लोकतन्त्र कमजोर बनाएको आरोप लगाएका छन्। थितिको थालनी र बेथितिको अन्त्य भन्ने नाराका साथ स्थापना भएको पार्टी अहिले उल्टो बाटोतिर हिँडेको दावी गर्दै उनले उम्मेद्वार चयन प्रक्रिया संगठनको आधारमा प्राइमरी निर्वाचनबाट हुने भनिए पनि त्यसो हुन नसकेको र पार्टी सदस्यहरूसँग स्क्याम गरिएको आरोप लगाए। पटक पटक आवाज उठाए पनि सुनवाई नभएकोले आफू पार्टी छाड्न बाध्य भएको उनको गुनासो छ।
थितिको अन्त्य र चरम व्यथितिको थालनी रासोपामा देखिएको छ र यसका इन्डिकेटर्सहरू धेरै अगाडि आइसकेका थिए। जस्तै पार्टीले जहिले पनि आफू अनुकूलको सङ्गठन बनाउन खोज्यो। हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई स्क्याम गरियो। तिमीहरू मेहनत गर, पछि त्यही सङ्गठनबाट प्राइमेरी भोटिङबाट आफू वडादेखि तपाईँको स्थानीय तह प्रदेशदेखि केन्द्रसम्म आफ्नो उम्मेदवारी सङ्गठनले आफै गर्छ, त्यो अधिकार सङ्गठनलाई छ भनियो। चुनावको मुखमा आएर आफ्नो नेतृत्व छान्ने त्यो अधिकार सङ्गठनबाट लुटियो। सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ हैन, छिमेकीले के भन्लान्, यो अलमल, यो खालको चाहिँ एउटा साइकोलोजिकल प्रेसरमा, एउटा दबावमा सङ्गठन बसिरहेको छ।
त्यस्तै रासोपा मधेस प्रदेशकी संस्थापक सभापति समेत रहिसकेकी ममता शर्माले पार्टीभित्र अपारदर्शिता बढ्दै गएको बताइन्। बाहिर पारदर्शिताको कुरा गरिए पनि काम उल्टो देखिएको कारण दैनिक रूपमा पार्टी छाड्नेको संख्या बढिरहेको उनको तर्क छ। जान्नेलाई छान्ने पार्टीको नारा ठिक उल्टो भएपछि आफूले पार्टी छोडेको जिकिर गर्दै नेत्री शर्माले रासोपाले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप समेत लगाइन्।
पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रासोपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
रासोपा त्यागेका नेताहरू प्रणय र ममता नेपाली कांग्रेसमा प्रवेश गरेका छन् भने दिनेश हुमागाई हालसम्म कुनै पनि पार्टीमा आबद्ध भएका छैनन्। रासोपाको बोली र व्यवहार फरक भएको भन्दै उनीहरूले मतदातालाई भावनात्मक लहर र आकर्षक नाराभन्दा दीर्घकालीन स्थायित्व, नीतिगत स्पष्टता र आन्तरिक लोकतन्त्रलाई आधार मानेर निर्णय लिन आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
चुनावको मिति नजिकिँदै जाँदा राजनीतिक दलहरूका बीचमा झडपका घटना सार्वजनिक हुन थालेका छन्। सामाजिक सञ्जालमा एकअर्का विरुद्ध आलोचना गर्दै आएका नेता कार्यकर्ताहरूका बीचमा अहिले भने भौतिक रूपमै झडप सुरु भएको हो। दाङमा एमालेको झण्डामा आगजनी भएको विषयमा रासोपा र एमाले नेता कार्यकर्ताहरूका बीचमा वाक युद्ध जारी छ। यता रासोपाका नेता कार्यकर्ताहरूसँग कांग्रेसका नेता कार्यकर्ताहरूको पनि लफडा सुरु भएको छ, जसका कारण चुनावी सुरक्षामै प्रश्न उठ्ने संकेत समेत देखिएको छ। एक रिपोर्ट।
आसन्न चुनावको मिति नजिकिँदै जाँदा प्रतिस्पर्धी दलका कार्यकर्ताहरूका बीचमा विवाद झडप सुरु भएको छ। शनिबार सुनसरीको झोक्राहामा नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताबीच झडप भएको छ। चुनावी कार्यक्रममा सहभागी हुन हिँडेका कांग्रेस कार्यकर्ताहरूलाई रासोपाका कार्यकर्ताहरूले गाली गरेपछि सुरु भएको विवाद झडपमै पुगेको हो। त्यसपछि प्रहरीले लाठीचार्ज गर्नुपर्ने अवस्था पनि बनेको छ। यसअघि दाङमा नेकपा एमालेको झण्डा आगजानी भएको विषयमा अहिले रासोपा र एमाले नेता कार्यकर्ताहरू आमन्ने सामन्ने भएका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाएको आरोप लागेको छ। बिहिबार साँझ एमालेको चुनाव चिन्ह अंकित झण्डा रासोपाका नेता कार्यकर्ताले जलाएको आरोप एमाले लगाइरहेको छ। उनीहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाएका थिए। झण्डा जलाइरहँदा उनीहरूले केपी ओलीलाई गाली गर्दै नारा लगाएको भिडियोमा देखिन्छ।
यसकै विरोधमा एमालेको भातृ संगठन युवा संघ नेपाल सहित विद्यार्थी संगठनले शुक्रबार साँझ राँके जुलुस निकाल्दै विरोध जनाएका थिए। झण्डा जलाएको विषयमा रासोपासँग निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको छ। आयोगले 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। प्रहरीले भने यो प्रकरणमा संलग्नलाई पक्राउ गर्न सुरु गरिसकेको छ। एमाले भने चुनाव भाँड्न रासोपा लागेको आरोप लगाएको छ।
यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टीको नेतृत्वप्रति हामीले घृणा फैलाउने कामहरू गर्ने, अपशब्दहरूको प्रयोग गर्ने निरन्तर हामीले यो कुराहरू भन्दै आइरहेका छौँ। त्यसकारणले चुनावको वातावरण बनाउने सन्दर्भमा सरकार अझ गम्भीर बनोस्। निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने जे षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछन् त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
चुनाव आउने लाग्दा यसरी दलका नेता कार्यकर्ताहरूका बीचमा सुरु भएको विवादले चुनावी सुरक्षामा समेत प्रभाव पर्न सक्ने विश्लेषण सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत दलका नेता कार्यकर्ताका बीचमा हुन सक्ने मुठभेडका बारेमा सचेत रहन निर्देशन दिएकी छन्। बुधबार मात्रै दोलखाको बैतेश्वर गाउँपालिकामा रासोपा कार्यकर्तालाई स्थानीयले गाली गर्दै आफ्नो क्षेत्रमा नजान भन्दै पठाएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस। फागुन 21 को चुनाव आउन केही दिन मात्रै बाँकी छ। उम्मेद्वारहरू आफ्नो घोषणापत्र सहित मतदाता रिझाउन व्यस्त देखिन्छन्, तर दलका नेता तथा कार्यकर्ताहरूबीच भने भौतिक रूपमै मुठभेड सुरु भएको छ। यसले निर्वाचन नै प्रभावित हुन सक्ने चिन्ता समेत सुरु भएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलका नेता कार्यकर्ताहरूबीच सुरु भएको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एमाले झोलेको के हेर्नु, झोले भइहाल्यो नि बुढा। हामी 34 वर्ष भोट हालेको थियो एमाले हो होइन। अहिले अब झोला बोक्ने, दुनियाँ छोरा जलाउने, जन्या मार्ने, लुट्ने, यही त हो नि काम यिनीहरूको होइन, हो कि होइन भन्नु न। चुनाव हुनुपर्छ, चुनाव हुनैपर्छ, चुनाव गरेर देखाउनै पर्छ, चुनाव त हुनैपर्छ। नदिने भनेर विवाद भएर पनि चुनाव हुनैपर्छ, हुन्छ पनि।
गल्ती त सबैको भइहाल्छ सानोतिनो। र एमाले केपी शर्मा ओलीले आफैले जमाएको एमाले हो, आफैले बिगार्यो त्यति। हुन त म पनि पहिला एमाले हो 47 सालदेखिको, अहिले चाहिँ एमालेमा भोट नहाल्ने घन्टीलाई।
We are looking for changes होइन, सबैलाई चान्स दियो, माओवादी, काङ्ग्रेस, एमाले सबै हेऱ्यो। अब यसपालि घन्टी नै हो, बजारै छाड्ने हो। घन्टीमा जेसुकै नगरे पनि राम्रो राम्रो रिप्रेजेन्टेटिभ्सहरू छन् होइन। यहाँको सस्मित पोखरेल भन्ने छ, एजुकेटेड पर्सन, जो बालेनको पहिला चुनावी अभियानमा एजुकेसनको लागि धेरै गरेको छ उसले, जस्तै सरकारी स्कुलहरू राम्रो बनाएको छ होइन।
अर्को पार्टीले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, त्यो गर्नु नहुने हो नि, हो कि भन्नुहोस् न सर। गलत कुरो हो नि त यो राजनीति भने। अब हामीले त अब राजनीति पछि त खासै चासो त हुँदैन, तैपनि गल्ती त अब सर्वप्रथम त एमाले उहाँ उसमा गरेको थियो है, चौतारामा। चौतारा भनेपछि सिन्धुपाल्चोक जिल्लामा हो, यता ठाउँ त उ ठाउँ त भन्न सकिँदैन। त्यहाँ चाहिँ अब जस्तै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मतलब भोट माग्न चाहिँ र्याली जाँदाखेरि त्यहाँको कार्यकर्तालाई यसरी झन्डा किन प्रचार गरिन्छस्, यहाँ आउनु पाउँदैन, यो हाम्रो एरिया भनेर धाक धम्की दिएको त सर्वप्रथम त उता हो।
यो अराजकता फैलिएको छ यहाँ शान्ति हुने स्थिति छैन। यो जम्मै भएको यही दलहरूको क्रियाकलाप र दलहरूको असै एकदम नराम्रो वातावरण, नराम्रो विचार, भ्रष्टाचारमा चुरुम्मै डुबेको, अत्याचार अन्यायले जनतामा ठुलो दखल परेको, यसकारण यो जेनजी भन्ने जुन युवावर्गको आन्दोलन भयो, यो आन्दोलन चुनावको लागि त भएकै होइन नि। यो भ्रष्टाचार गर्नेहरूलाई लगेर ठुल्ने, यो बदमास नेताहरूलाई लगेर ठुल्ने र राम्रा राम्रा मानिसले शासन गर्ने भन्ने विषयलाई लिएर गरेको त्यो भएन।
आसन्न चुनावमा सबैभन्दा बढी चर्चाको केन्द्रमा रहेको जिल्ला हो झापा।
एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका वरिष्ठ नेता बालेन शाह प्रतिस्पर्धी रहेको झापामा मतदाताको रोजाइ के होला भन्ने बहस पनि जारी छ। एमाले अध्यक्ष ओली र रासोपा वरिष्ठ नेता शाह यति बेला झापामै छन्। उनीहरूसहित अन्य उम्मेद्वारहरू पनि मतदातासँग निरन्तर सम्पर्कमै देखिएका छन्। यता मतदाताहरू समेत आफ्नो समस्या बुझ्न सक्ने उम्मेद्वारलाई मतदान गर्ने पक्षमा देखिएका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, हामी यति बेला दमकको ग्राउन्ड जिरोबाट रिपोर्टिङ गरिरहेका छौँ। पक्कै पनि हाम्रो ग्लोबल टेलिभिजनको इलेक्सन एक्सप्रेसको टोली यति बेला झापाको चुनावी अभियान के कस्तो छ भन्ने कुरा जान्नका लागि लागि परेको छ र सोही क्रममा हामी झापा जुन सर्वाधिक चर्चाको विषय समेत हो, झापा निर्वाचन क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ। यस निर्वाचन क्षेत्रबाट को उम्मेदवार बनेको छ पक्कै पनि यो प्रायः जसो सबै नेपालीलाई थाहा भइएकै होला। यद्यपि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो ठाउँमा चुनावी प्रतिस्पर्धा हुन गइरहेको अवस्थामा यो ठाउँको चुनावी माहौल पनि गरमाएको देखिन्छ र हामी यस ठाउँमा रहेर यस ठाउँका मतदाताहरूसँग कुराकानी पक्कै पनि गर्ने नै छौँ। चुनावको सन्दर्भमा उनीहरूले के धारणा राखिरहेका छन्, एकातिर केपी शर्मा ओली छन् भने अर्कोतिर बालेन्द्र शाह बालेन छन्, यी दुईको बिचको तालमेल कस्तो छ यस ठाउँमा पक्कै पनि हामी जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, यहाँका मतदाताहरूको कुराकानी सुनौँ। के छ चुनावको माहौल, कतिको लागिरहेछ यहाँको गाउँटोलमा?
चुनावको माहौल त लागिरहेछ, तर हामी चाहिँ अब सूर्यलाई नै भोट हाल्ने हो। पहिल्यैदेखि सूर्यमै हो, त्यसैले अब हामी सूर्यमै भोट हाल्ने हो।
जस्तो यहाँले खुलेरै सूर्यमा हाल्ने भन्नुभयो, त्यो भनेको केपी शर्मा ओलीलाई हाल्छु भने हो होइन त? तर यहाँ नयाँ दलका उम्मेदवारहरू पनि चर्चित अनुहार पनि छन्, अहिले चुनावमा केपी शर्मा ओलीलाई टक्कर दिन आएका, के भन्नुहुन्छ उहाँको विषयमा चाहिँ यहाँ?
अब उहाँहरू भनेको चाहिँ यसो घुमन्ते फिरन्ते मात्रै हो। अब यहाँ पहिल्यैदेखि केपी शर्मा ओलीले नि धेरै गरिराख्नु भएको छ। त्यसैले बालेन शाह भनेको चाहिँ अब उहाँ चाहिँ यसो आउने यसो देखा मात्रै पर्ने हो, तर यहाँ काम सबै केपी शर्मा ओलीले नै गर्नुभएको छ। अब हामी चाहिँ केपी शर्मा ओलीकै समर्थन हौँ।
अब देशको विकास भएकै हेर्न चाहिन्छ, चाहिन त अब खोइ अब कसले गर्ने के कसरी गर्ने अब थाहा छैन हामीलाई। अब जसले राम्रो गर्नुहुन्छ अब त्यहीलाई नै अब के गर्नु अब।
अहिलेसम्म जुन पुराना दलहरूले काम गरेको अथवा जुन यहाँकै क्षेत्रबाट उठ्नुभएको केपी शर्मा ओली तीन तीनपटक प्रधानमन्त्री भइसक्नु भएको छ, यो क्षेत्रको विकासप्रति यहाँ कतिको सन्तोक हुनुहुन्छ?
खोइ अब आफ्नो ठाउँमा त यतिको गर्नु नै भएको छ, अब अरू अरू ठाउँको त अब देखिएको छैन, गइएको छैन होइन। अब
यहाँको यस ठाउँमा चाहिँ विकास भएको छ
भएकै छ यतिको, अब भएकै भन्नु पर्यो नि पहिले अन्त।
ए भनेपछि यो जुन विकास भएको छ यसले केपी शर्मा ओलीलाई पुनः यो ठाउँबाट निर्वाचित गर्न पर्याप्त छ त? जुन विकास भएको छ यो ठाउँको त्यो पर्याप्त छ अहिलेको लागि?
खोइ हुनुपर्ने हुनुपर्ने।
होइन, चुनावको त बाबु के भन्नु, यहाँ त कति आउँछन् माग्ने, कति आउँछन्, कसले राम भन्नु कसले सीता भन्नु, म त छक्क परिसकेँ। एउटा दुईटा भोट हाल्नु पर्छन्, त्यसको लागि हाम्रो एउटा छानबिन कति कुरो गर्न आयो, अहिले हजुरहरू आइपुग्नु भयो। अब के भन्नु मैले, हाम्रो सिद्धान्त र नीति एउटै छन्, कुन नेता आओस् हाम्रो समाजको हितको लागि काम गरोस्।
जस्तो उनीहरूले भोट माग्न आउँदाखेरि के भन्छन्, यहाँहरूलाई के सपना देखाउँछ?
होइन, भोटको लागि माग्ने आयो भने त कुरो त उनीहरू विभिन्न नाना थरी गर्छन्, त्यो कुरोसँग त्यो कुरोको पट्याएर राख्ने मिल्दैन। समाजको कन्डिसन हेरेर अनि नेताको चिनेर भोट माग्ने आउनेलाई चिनेर सही काम गर्ने जुन मान्छे हुन्छ त्यसलाई भोट दिनु, सहमतिमा हेरेर उसलाई सम्झाउनु, देशको लागि राम्रो गर्नु, जनताको लागि हित गर्नु। अनि काम गरेर मात्रै हुँदैन, जनतालाई चित्त बुझाउनु पर्यो, त्यस्तो त्यस्तो भनेर पठाइदिन्छु। माग्ने त त्यो ओली बाबेको मान्छे पनि आउँछन्, त्यो शाहजी बालेनजीको पनि मान्छे आउँछन्, यहाँ घरैमा आइपुग्यो बाइकमा नि, घरैमा आइपुग्यो बालेनजी। अनि भनौँ त आइमा थियो म थिइनँ, केटाकेटी चिन्दैन, अनि के भनिदिनु, ल ल जानेर त्यतिखेर विचार गरेर अनि एउटा भोट त हाल्नुपर्छन्।
मान्छेहरू चुनावको उसमा हिँडिरहेका छन् मान्छेहरू। हजुर
भोट माग्न आइरहनु भएको छ उम्मेदवारहरू, भोट माग्दाखेरिको अब अहिलेको यो जुन यो तीन तीन पटक प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओली भर्सेस अहिले चाहिँ दावेदार बालेन शाह हुनुहुन्छ, के छ, कतिको रोमाञ्चक होला जस्तो छ?
हजुर हजुर 5 हजुर।
अब यहाँ कम्पिटिसन चाहिँ हुन्छ नै, रोमाञ्च चाहिँ हुन्छ नै। अब यहाँ धेरै हाम्रो यो ठाउँमा भनौँ न कम्युनिस्टकै हो पहिलादेखि नै होइन, केपी बा स्ट्रङै हुनुहुन्छ। अब केपी बा अब पहिलाको र अहिलेको जेनेरेसनमा बिहे गर्दा त काम चाहिँ गर्नुभएको पहिला अलिकति बिचमा अलिकति यो भएको कारणले गर्दा चाहिँ युवाहरूले चाहिँ अलिकति दुखित भएको छ क्या।
के छ चुनाव कतिको लागेको छ तपाईँको गाउँ बस्तीमा, के छ अवस्था?
चुनाव त ठिकै छ, अहिले चल्दैछ त्यहाँ। अब हो हल्ला चाहिँ बहुत छ।
भोट माग्न आउँदैछन् उम्मेदवार?
भोट माग्न पनि आउँदैछन् एक दुईजना कोही कोही कोही।
अब अहिलेको अवस्थामा नयाँ पुराना दलहरू चुनावी मैदानमा छन्, मैले पनि गर्छु भन्छन्, अर्कोले पनि गर्छु भन्छन्, के छ तपाईँको यो ठाउँको स्थिति के छ त?
खै यो अब चुनाव पछाडि अब चुनाव भइसकेपछि मात्रै थाहा होला, जब गिन्ती सुरु हुन्छ त्यहाँदेखि मात्रै थाहा होला भने चाहिँ।
अब एकजना प्रधानमन्त्री विगतमा 3 चोटि प्रधानमन्त्री हुनुभएको, एकजना भावी प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ, यो दुईजना बिचको प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ यहाँले?
अब अहिले यो दुइटामा अब दुईजना चाहिँ अब निकै दुइटाको अब तगडा तगडै छन्। अब हेरौँ मालिकको दयाले कस्तो चल्छ यिनीहरूको। अब होइन, अब जनताको उपरमा छ, भोट कति पर्ने हो। अब हल्ला चाहिँ अब अलिअलि अब घन्टी घन्टी भन्छन्, अब के छ मालिकको पछाडि अब अन्तिममा भोट हाल्ने बेला कतापट्टि हाल्ने हुन्, त्यो अब उनीहरूको हेर्नु बाँकी छ।
जस्तो अगाडि बाटो बनिरहेको रहेछ हाइवे ठुलै खालको होइन त, यो कति समयदेखि भयो बनेको? यहाँले यसरी धुलो सास्ती खेप्नु परेको कहिलेदेखि हो?
सास्ती खेप्नु परेको त अब यहाँ बाटो जहिलेदेखि बन्यो तहिलेदेखि नै सास्ती खेप्नु परिराखेको छ। पहिला पनि यो बाटो कच्ची नै थियो, भर्खरै पिच भएको हो। त्यो भएर पनि धुलो अति धुलो उडेर मैले यहाँ पानी लाउँदै गरेको हो।
जस्तो अब यो चुनावकै सम्मुखमा छौँ हामी, चुनावको सम्मुखमा अलिकति कामले तीव्रता पाएको अथवा कामले गति पाएको जस्तो लागेको छ कि छैन यहाँलाई?
गति त के पाउनु र, अब काम त चालु नै छ, छन त गरिरहनु भएको छ। अब खोइ के भन्नु र भन्न त।
सकभर छिटो चाँडो सकियोस् अनि राम्रो बाटोमा हिँड्न पाइयोस् अनि यो धुवाँ रहित बाटोमा हिँड्न पाइयोस् भन्ने यहाँको अपेक्षा।
अपेक्षा त छ नि जहाँसम्म।
फागुन 21 गतेका लागि तोकिएको निर्वाचन अन्तर्गत मतदानका लागि अब 12 दिन मात्रै बाँकी रहँदा देशभर चुनावी चहल पहल तीव्र बनिरहेको छ। निर्वाचन केन्द्रित भएर हाम्रो टिम पनि देश दौडामा रहेको छ। यतिखेर हाम्रा सहकर्मीहरू निर्वाचनको ब्याटल ग्राउन्ड मानिएको झापामा पुगेका छन्। निर्वाचनको मेसोमा आज हामी झापाको समग्र चुनावी अवस्था र त्यसमा पनि झापा निर्वाचन क्षेत्र नम्बर 5 मा केन्द्रित भएर हाम्रा सहकर्मीसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। यति बेला हाम्रा सहकर्मी झापादेखि राजु आचार्य हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। हाम्रो ग्लोबल टेलिभिजनको टिम विभिन्न निर्वाचन क्षेत्रमा यति बेला निर्वाचन क्षेत्रको भ्रमण गरेर के कस्ता र मतदाताहरूले कसलाई भोट दिने अपेक्षा के छ, अहिलेको निर्वाचनबाट आउने उम्मेद्वारले चुनावी एजेन्डाहरू कस्ता लिएर आएका छन्, तपाईहरूलाई त्यो निर्वाचन पछि चुन्ने मतदाता आफूले अपेक्षा अनुसारको मतदाताहरू पाउन के के गर्नुभएको छ भनेर हाम्रा सहकर्मीहरूले निर्वाचन क्षेत्रमा गएर प्रत्यक्ष रूपमा मतदातासँग जोडिएर कुराकानीहरू गरिरहनु भएको छ। यस्तै हाम्रो ग्लोबल टेलिभिजनको टिम ग्राउन्ड जिरो रिपोर्टिङका लागि काठमाडौँदेखि अहिले झापा पुगेको छ। विभिन्न काभ्रेदेखि सुरु भएको हाम्रो यात्रा सिन्धुली, यसै गरी उदयपुर लगायतका ठाउँमा ग्राउन्ड जिरो रिपोर्टिङ गरेर, विराटनगर लगायतका ठाउँमा ग्राउन्ड जिरो रिपोर्टिङ गरेर यति बेला हाम्रो टिम झापा क्षेत्र नम्बर 5 पुगेको छ। राजुजी,
दाइ, राजु दाइ, दाइ।
राजुजी
हजुर हजुर जुनिसाजी,
हजुर सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर जुनिसाजी, यति बेला चाहिँ हामी यो भद्रपुर नगरपालिकाको चन्द्रगढी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी दिनभरि जसो यही झापा जिल्लाको तपाईँको दमक, त्यसै गरी अहिले हामी यहाँनिर बिर्ता मोडमा आइपुगेका छौँ र यो बिर्ता मोडको राजनीतिक विषय हामीले दिनभर जसो जान्ने कोसिस गऱ्यौँ, दिनभर जसो यहाँका मतदाताहरूसँग भिज्ने कोसिस गऱ्यौँ, उहाँहरूको विचार बुझ्ने कोसिस गऱ्यौँ जुनिसाजी। र सोही क्रममा हामीले केही उम्मेदवारहरूको पनि देख्यौँ, उहाँहरू पनि घर दैलो कार्यक्रममा लागिरहनु भएको थियो। उज्यालो नेपाल पार्टी नै लागिरहेको थियो समय समयमा। अघि दिउँसो भर्खर पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यही क्षेत्रमा आगमन भएको हामीले जानकारी पाएका थियौँ भने बालेन्द्र शाह पनि केही समयपछि त्यही क्षेत्रमा आउने भन्ने जानकारी पाए तापनि हामी अलिकति समयको अभावका कारण हामी आफ्नो वासस्थानतर्फ आउन आएका छौँ।
अहिले तपाईँहरू झापामा हुनुहुन्छ। झापामा अहिले निर्वाचनको चुनावी माहौल अहिले कस्तो देखिएको छ?
हजुर जुनिसाजी, समग्र झापाको जुन कुरा गर्नु पर्दाखेरि यति बेला झापाको सबै निर्वाचन क्षेत्रको माहौल तातिएको अवस्था छ। समग्रमा हेर्दाखेरि जुन फागुन 21 गते चुनाव हुन गइरहेको छ त्यसको पूर्व सन्ध्यामा समग्रको क्षेत्रमा झापाको समग्र निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन् भने मतदाताहरू पनि निर्वाचनलाई लिएर अलिकति उत्साहित देखिएका छन्। विशेष परिस्थितिमा हुन लागेको निर्वाचनप्रति आफ्नो मताधिकार प्रयोग गर्न पाउँदाखेरि मतदाताहरूले अबको अवस्थामा चाहिँ एउटा जुन समाजले चाहेको छ, जुन परिवर्तन चाहेको छ समाजले, सोही अनुसारको मतदान गरेर उम्मेदवार छान्न पाएकोमा चाहिँ खुसी प्रकट गर्दै गरेको अवस्था छ जुनिसाजी।
अहिले झापालाई झापा 5 निर्वाचन क्षेत्र जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अहिले झापा 5लाई निर्वाचनको इपिसेन्टरका रूपमा पनि हेरिएको छ। यो अवस्थामा झापा 5का मतदाता चाहिँ के भन्छन्?
हजुर, पक्कै पनि यो सर्वाधिक चासोको रूपमा हेरेको निर्वाचन क्षेत्र नम्बर 5कै सेन्टरमा हामीले यसलाई नि अलिकति प्राथमिकता दिएर हामीले निहालिरहेका छौँ। यसलाई अलिकति बेसी समय दिएर यहाँका यस क्षेत्रका मतदाताहरूसँग हामीले भिजेर कुरा गर्ने कोसिस गरेका छौँ जुनिसाजी। र हामीले विभिन्न वडामा पुगेर मतदाताहरूसँग पनि कुरा गरेका छौँ र समग्र मतदाताहरूको कुरा गर्दाखेरि मिश्रित खालको हामीले प्रतिक्रिया पाएका छौँ। कतै अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ उपाध्यक्षको पद ग्रहण गर्दै उम्मेदवारी दिनुभएका यस निर्वाचन क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहको विषयमा पनि हामीले धारणा बुझ्ने कोसिस गऱ्यौँ र उहाँप्रति पनि मतदाताहरूको सकारात्मक धारणा हामीले पाएका छौँ। अहिलेको अवस्थामा जुन देशले परिवर्तन चाहेको छ त्यस्तो अवस्थामा अबको अवस्थामा चाहिँ नयाँ र वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अबको अवस्थामा एउटा अवसर दिएर 5 वर्षसम्म हेर्ने र त्यसपछि पनि यदि रासोपाले पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको खण्डमा त्यसलाई पनि बाइपास गर्ने अथवा त्यसलाई पनि बहिष्कार गरेर अर्को पालेमा नयाँ शक्ति कुनै उदाउला, त्यसपछि विचार गरौँला भन्ने एक थरीका मतदाताहरू छन् भने अर्कोतिर सोही समयमा पुरानै दल नेपाली नेकपा एमालेलाई स्थापित दल भइसकेकाले झापा एउटा गढ भएकाले, नेकपा एमालेको कम्युनिस्ट गढ भएकाले पनि यस क्षेत्रका मतदाताहरू भने अबको अवस्थामा पुरानै दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै मत दिएर जिताउने पक्षमा लागिरहेको अवस्थामा यो चुनावी प्रतिस्पर्धा भने केही रोचक देखिन्छ, केही प्रतिस्पर्धात्मक देखिन्छ। किनभने मतदाताहरू 50-50%मा बाँडिएको देखिन्छ। 50% केपी शर्मा ओलीको पक्षमा छौँ भन्छन् भने 50% चाहिँ बालेन्द्र शाहको पक्षमा छु भनेर कुराकानी गरिरहेका हुन्छन्। र यस्तै अहिलेको परिवेशमा चाहिँ अब चुनावको अन्तिम समयमा आएर पक्कै पनि थाहा हुने नै छ जुनिसाजी, माहौल कस्तो बन्दै जानेछ, कतिको सुरक्षासँग सम्बन्धित विषयहरू बाहिर आउनेछन्, क्रमिक रूपमा पक्कै पनि ती विषयहरू बाहिर आउने नै छन्।
रासोपा र एमालेका कार्यकर्ता बीच विभिन्न ठाउँमा झडप पनि भइरहेको अवस्था छ। हिजो मात्रै उनीहरूबीच झगडा अलिकति सम्पर्क कार्यालय तोडफोड लगायतका गतिविधि भएको थियो। तर झापामा चाहिँ सुरक्षाको अवस्था कस्तो छ? सुरक्षा चुनौती कस्तो छ झापामा?
हजुर जुनिसाजी, जुन विभिन्न निर्वाचन क्षेत्रहरूमा हिजोदेखि जुन विभिन्न प्रकारका अराजक गतिविधिहरू देखा परिरहेका छन्, विशेष गरी यो नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी र पहिलादेखि नै स्थापित दल नेपाली काङ्ग्रेस, त्यसै गरी नेकपा एमाले लगायतका दलका कार्यकर्ताहरूबीच जुन प्रकारको स्थिति सिर्जना भइरहेको छ त्यसले गर्दा अलिकति निर्वाचन खलल पो पुर्याउने हो कि भन्ने एक प्रकारको त्रास देखा परेको छ अन्य क्षेत्रमा भने यो क्षेत्रमा जुन मुख्य एपिसेन्टर पनि मानिन्छ यो निर्वाचन क्षेत्रमा भने अहिले त्यस्तो खालको हामीले माहौल भनी पाएका छैनौँ। यहाँनिर एकदम शान्तपूर्वक रूपमा माहौल छ। यहाँनिर सुरक्षा संयन्त्र पनि परिचालन गरिएको छ। तिनै तहका सुरक्षा संयन्त्रहरू आफ्नो आफ्नै क्षेत्रमा रहेर आफ्नो ठाउँमा रहेर काम गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। जुनिसाजी,
हस् राजुजी, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य। उहाँले झापाको समग्र चुनावी माहौलबारे हामीलाई प्रत्यक्ष जानकारी दिनुभएको छ।
नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्वाचन बिथोल्न लागेको आरोप लगाएको छ। शनिबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी एमाले निर्वाचनमा जित हासिल गर्न नसक्ने भएपछि रासोपा बिथोल्नतिर लागेको आरोप लगाएको हो। एमालेको निर्वाचन प्रचार समितिका संयोजक मिनबहादुर साईले निर्वाचन बिथोल्नको लागि रासोपाले एमालेको झण्डा, प्रचार सामग्री जलाउने तथा घृणा फैलाउने गतिविधिमा संलग्न भएको आरोप लगाएका छन्। उनले निर्वाचन नजिकिँदै जाँदा मुलुकमा भय र त्रासको वातावरण बढ्दै गएको बताएका छन्। उनले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल भएको समेत आरोप लगाएका छन्। साईका अनुसार देशभर एमालेको आस्थाको केन्द्र सूर्य चिन्ह अंकित झण्डा जलाउने, पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने र समुदायबीच द्वन्द्व सृजना गर्ने गतिविधि तीव्र बनेका छन्। देशलाई चुनावी द्वन्द्वतर्फ धकेल्ने गम्भीर षड्यन्त्र भएको उनले बताएका छन्।
सर्वाधिक लोकप्रिय पार्टीको नेतृत्वप्रति हामीले घृणा फैलाउने कामहरू गर्ने, अपशब्दहरूको प्रयोग गर्ने निरन्तर हामीले यो कुराहरू भन्दै आइरहेका छौँ। त्यसकारणले चुनावको वातावरण बनाउने सन्दर्भमा सरकार अझ गम्भीर बनोस्, निर्वाचनलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने जे षड्यन्त्रका तानाबुनाहरू बुनिँदैछन् त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसर्थ नेकपा एमाले यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टी, लोकतन्त्रप्रति, परिपूर्ण लोकतन्त्रप्रति, संवैधानिक सर्वोच्चताप्रति, कानुनी शासनप्रति, मानवाधिकारका आधारभूत मूल्य र मान्यताप्रति, सामाजिक न्यायको प्रत्याभूत गर्ने सन्दर्भमा हाम्रा घोषणापत्र मार्फत हामीले गरेका, सार्वजनिक गरेका हाम्रा बाचाहरू, हाम्रा प्रतिबद्धताहरू र विगतमा हामीले गरेका कामका उपलब्धिका आधारमा नेकपा एमाले यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्नेछ।
एमाले स्वच्छ, निष्पक्ष र भयरहित मतदानको वातावरण बनाउन सरकारसँग माग गरेको छ। आम मतदाताको निर्भीक रूपमा मतदान केन्द्रसम्म पुग्ने नैसर्गिक अधिकार संरक्षण गर्ने दायित्व सरकारको भएको एमालेको भनाइ छ। यसअघिका चुनावमा देशव्यापी सभामा निस्कने नेकपा एमाले चुनाव आउन 12 दिन बाँकी रहँदा पनि चुनावी सभाबारे कुनै निर्णय गरेको छैन। काङ्ग्रेसले जनकपुरबाट चुनावी सभाको सुरु गरेर देशका विभिन्न स्थानमा सभा गरिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सातै प्रदेशमा चुनावी सभाको आयोजना गर्ने मिति नै सार्वजनिक गरेको छ। तर एमाले भने यसपटक ठूला ठूला सभा नभएर मतदातासँग प्रत्यक्ष भेटवार्तालाई प्राथमिकता दिएको देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनको बलमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार निर्वाचन गराउन तम तयार देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 2 साता भन्दा कम समय रहेको छ। निर्वाचन आयोग, सरकार, तिनै तहका सुरक्षा निकाय सबै तोकिएकै समयमा निर्वाचन गराउन हर सम्भव प्रयास गरिरहेका छन्। निर्वाचनको सम्पूर्ण तयारी करिब सम्पन्न भइसकेको छ। तर पछिल्ला केही दिन यता दलहरूका बीचमा सुरु भएको द्वन्द्वले भने भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा नेताहरूले आशंका व्यक्त गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला केही दिन यता चुनाव हुनेमै आशंका व्यक्त गरिरहेका छन्। उनले अहिलेको सरकार गठनकै प्रक्रियामा समेत सुरुवातदेखि नै प्रश्न उठाइरहेका छन्। यही बीचमा दाङमा एमालेको झण्डामा भएको आगजनीको विषयलाई लिएर दुई पार्टीबीच द्वन्द्व देखिएको छ। वाम विश्लेषक हस्तबहादुर केसी भने एमाले निर्वाचनको पक्षमा नरहेका बेला देखिएको एमाले र रासोपाको द्वन्द्व सिधै चुनाव बिथोल्नेतर्फ अग्रसर भएको दावी गर्छन्।
अब यसले चाहिँ हुल्दङ्गा बढ्दै गयो भने अब जनमानसमा चाहिँ अब यसको प्रभाव त नराम्रो नै पर्न सक्छ। किनभने एमाले हार्ने लगभग निश्चित भए जस्तो देखिन्छ अहिले हेर्दाखेरि नि। एकातिर चाहिँ अब जेनजी आन्दोलनमा भएको त्यत्रो हत्याको सरकारमा भएको बेला भएका कमजोर जिम्मेवारी ल्याएन, अर्कोतिर चाहिँ अब रासोपा लगायतका केही पार्टीहरू जो अलि नयाँ खालका भनिएका छन् नि, उनीहरूको चहल पहल जनताको बिचमा अहिले व्यापक जनलहर उर्लिरहेको देखिन्छ। त्यसले गर्दाखेरि अब एमाले र चाहिँ अब काङ्ग्रेसले त चाहिँ आफ्नो स्वामित्व, आफ्नो भागमा परेको स्वामित्व लियो, लियो भनेर चाहिँ पार्टी सभापतिले घोषणा गरेको चाहिँ होइन प्रसारणमा आइरहेको छ। तर एमाले घोषणा पत्रमा पनि आफ्नो महाधिवेशनमा कुनै खालको चाहिँ जिम्मेवारी लिने, त्यहाँ त्यो घटनाप्रति चाहिँ दुःख व्यक्त गर्ने कुनै नगरेको हुनाले उनीहरूलाई चाहिँ हिंताबोध पनि छ।
त्यसो त जेनजी आन्दोलनपछि दलहरू सुध्रिएर आएको भने तापनि उनीहरूको व्यवहारमा देखिएको छैन। एमाले संसद पुनर्स्थापना हुनुपर्ने अडान कायमै राखेको छ। शुक्रबार आफ्नो निर्वाचन क्षेत्र झापा 5मा गएका एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको मुद्दामा साधारण तारिख राखिनु अर्थहीन रहेको टिप्पणी समेत गरेका छन्। यता शनिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै नेकपा एमाले निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित वातावरणमा हुनेमा आशंका व्यक्त गरेको छ। प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले निर्वाचन नजिकिँदै जाँदा मुलुक थप भय र सन्तासमय बन्दै गएको बताएका छन्।
हामी कुनै राजनीतिक दललाई हामीले आक्रमण गर्न जाने, त्यहाँ हिंसा गर्न जाने, जलाउन जाने कुरा हाम्रो तर्फबाट हुन सक्दैन। त्यो हामीले गरेका छैनौँ, पहिलो कुरो। दोस्रो कुरो तपाईँले भनेको अर्को कुरो भनेको के हो त भन्दा अहिले हामीले देशैभरिका केही महत्त्वपूर्ण राजनीतिक ठुला सहरहरूमा तपाईँले भन्न खोजेको हामी त्यसका निम्ति पनि कहाँ कसरी के गर्न सकिन्छ निर्वाचनका ठुला कार्यक्रमहरू भन्ने विषयमा छलफल भइरहेको छ र हामीले 4 गतेदेखि 17 गतेसम्म हाम्रो निर्वाचन प्रचारको अवधि तोकिएको समय सीमा तोकिएको अवस्था छ। त्यो बीचमा हामी छलफल कहाँ गर्ने के गर्ने भन्ने पनि हाम्रो छलफल हुनेछ।
सरकारले निर्वाचनका लागि अझै शान्ति सुरक्षाको वातावरण बनाउन नसकेको दावी एमाले गर्दै आएको छ। रासोपालाई लक्षित गर्दै एमाले पार्टीको झण्डा जलाउने, पार्टी नेतृत्वप्रति घृणा फैलाउने कार्यलाई तीव्र पारेको भन्दै आपत्ति जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा केही भएको छैन भन्ने भाष्य गलत भएको बताएका छन्। शनिबार झापाको दमकमा आयोजित निजी क्षेत्रसँगको संवाद कार्यक्रममा उनले देशमा केही हुँदै गएको र अझै धेरै गर्न बाँकी रहेको समेत स्पष्ट पारेका छन्। देशमा केही भएको र अझै धेरै गर्न बाँकी रहेको उनको भनाइ थियो। अध्यक्ष ओलीले विकास निर्माणका कामहरू गर्दै जाने विषय भएको पनि बताएका छन्।
सबै भइसक्यो भन्ने कुरा त हामी गर्दै गर्दैनौँ, त्यो होइन। केही पनि भएन होइन, भएको छ, तर अझै हुन बाँकी छ, गर्दै जानुपर्छ। अब आलोचना गर्नेहरूले केही पनि भएको छैन भन्छ। अघि एकजना साथीले भन्नुभयो, बाटोमा आउँदा सबै ठाउँमा पुग्यो भने होइन, यहाँ सेल्फी रोड भनेर चिनिने बाटाहरू पनि छन्।
अध्यक्ष ओलीले आफ्नो निर्वाचन झापा क्षेत्र नम्बर 5 मा पनि पूर्वाधार, शिक्षा, स्वास्थ्यको क्षेत्रमा धेरै काम भएको बताएका छन्। मुलुक यति बेला निर्वाचनमय बनेको छ। दल तथा उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त छन् भने सरकार निर्वाचनको तयारी, सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन व्यस्त छ। यता निर्वाचन आयोग मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्रीहरू विभिन्न जिल्लामा पुर्याउने कार्यलाई तीव्रता दिइरहेको छ। यसै मेसोमा चुनावी सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि सक्रिय बनेकी छन्। निर्वाचन सुरक्षा सहितका विषयमा चासो राख्दै उनी यति बेला देश दौडा समेत गरिरहेकी छिन्। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्की पछिल्ला केही दिन यता निर्वाचनको तयारी र सुरक्षा स्थितिका विषयमा जानकारी लिन विभिन्न जिल्ला र प्रदेशहरूमा पुगिरहेकी छिन्। हिमाली जिल्लाको अवस्थाबारे जानकारी लिएपछि प्रधानमन्त्री कार्की यतिबेला प्रदेशलाई केन्द्रमा राखेर शान्ति सुरक्षा, निर्वाचनको वातावरण लगायतका विषयमा जानकारी लिन व्यस्त छिन्। प्रदेशका विभिन्न स्थानमा पुगेर त्यहाँको वस्तुस्थितिबारे जानकारी लिइरहेकी प्रधानमन्त्री कार्की शनिबार लुम्बिनी प्रदेश पुगेकी छिन्। कार्की सहितको टोलीले सरकारवालासँग बुटोलमा छलफल गरेकी थिइन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी सरकारबाट तीव्र बनिरहँदा प्रधानमन्त्री कार्कीले देश दौडालाई प्राथमिकतामा राखेकी हुन्। निर्वाचनका सम्बन्धमा प्रदेशको सुरक्षा व्यवस्था लगायतका विषयमा जानकारी लिँदै कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी सुरक्षा व्यवस्था मजबुत बनाउन सुरक्षा अधिकारीलाई निर्देशन समेत दिएकी छिन्। निर्वाचनको मिति नजिकिँदै जाँदा देशका केही ठाउँमा छिटफुट घटना हुने क्रम बढेसँगै प्रधानमन्त्री कार्कीले सुरक्षा अवस्थाबारे चासो लिँदै चुनाव बिथोल्न खोज्नेहरूको पहिचान गर्दै निर्वाचन केन्द्रित सुरक्षामा केन्द्रित रहन निर्देशन दिएकी हुन्। निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री कार्कीले एक साताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गरिन्।
हिमाली क्षेत्रमा रुकुम पूर्वमा चाहिँ सम्भावित हिमपात यति एउटा चाहिँ महत्त्वपूर्ण के अरे समस्याहरू यहाँको भनेर अघि पृथ्वीनापतिज्यूले उल्लेख गर्नुभएको छ। त्यसपछि यहाँहरूका अब आफ्नो ठाउँ ठाउँको जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि।
बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेकी प्रधानमन्त्री कार्कीले मायादेवी मन्दिरमा पूजा अर्चना समेत गरिन्। प्रधानमन्त्री कार्कीले शुक्रबार मात्रै गण्डकी प्रदेशको भ्रमण गरेकी थिइन्। प्रमुख सचिव डोन्डुराज घिमिरे, प्रदेश स्तरीय सुरक्षा निकायका प्रमुखसँग छलफल गरेकी प्रधानमन्त्री कार्कीले सोही दिन मुस्ताङ पुगेर त्यहाँको शान्ति सुरक्षा र निर्वाचन तयारीको अनुगमन गरेकी थिइन्। मुक्तिनाथ मन्दिर, जोमसोम लगायतका क्षेत्रको अवलोकन गर्दै जोमसोममा आयोजित बैठकमा प्रमुख जिल्ला अधिकारी, मुख्य निर्वाचन अधिकारी तथा सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचनको अवस्था, सम्भावित चुनौती र मौसमी प्रतिकूलताको बारेमा छलफल गरेकी थिइन्। हिमाली क्षेत्रमा हिमपात वा वर्षाले मतदान प्रभावित हुन सक्ने विषय उठेपछि प्रधानमन्त्रीले खटिने कर्मचारी र सुरक्षाकर्मीका लागि औषधि, प्राथमिक उपचार सामग्री तथा आवश्यक उपकरणको पर्याप्त व्यवस्था गर्न निर्देशन समेत दिन भ्याइन्। उनले मुस्ताङका हिमाली बस्तीहरूको हवाई निरीक्षण समेत गरेकी थिइन्। निर्वाचनको समयमा प्रधानमन्त्री कार्कीको सक्रियतालाई चासोका साथ हेरिएको छ भने उनी निर्वाचन गराउन प्रतिबद्ध रहेको आकलन समेत हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सन्दर्भमा सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेकी छन्। उनले एक हप्ताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्वमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिन्। उनले विभिन्न जिल्लाहरूमा स्थानीय समस्या रहेको उल्लेख गर्दै तराई क्षेत्रमा केही राजनीतिक दलहरू बढी सक्रिय रहेको र तिनीहरू बीचको प्रतिस्पर्धा झडपको रूपमा बदलिन सक्ने आशंका व्यक्त गरेकी छन्। पार्टीहरूबीच झण्डा जलाउने जस्ता घटना पनि रिपोर्ट भएको र जसले निर्वाचनको समयमा तनाव बढाउन सक्ने उनको भनाइ छ। यस्ता सम्भावित घटनाबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ।
चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएको छ।
प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन समेत निर्देशन दिएकी छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले राजनीतिक र नीतिगत स्थिरता बिना मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन नसकिने बताएका छन्। पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका राणाले निर्वाचनपछि आफ्नो पार्टीको सरकार बनेको खण्डमा मुलुकको अर्थतन्त्र चलायमान बनाउन नीतिगत स्थिरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नेपालका बैंकहरूमा तरलता भए पनि सर्वसाधारणले सहज रूपमा ऋण पाउने अवस्था नरहेको उल्लेख गरेका छन्। उनले लगानीसँगै मुलुक बाहिर रहेका 90 लाख नागरिकलाई स्वदेश फर्काउन पार्टीले विशेष नीति र कार्यक्रम लागू गर्ने दावी गरेका छन्।
विशेष गरेर नेपालको यो अर्थतन्त्रलाई चलायमान बनाउन मेरो पनि जिम्मेवारी हुन्छ। मैले पनि यो देशमा हाम्रा धेरै युवा साथीहरू, एउटा फिगरको अनुसार 90 लाख अहिले नेपालीहरू नेपाल बाहिर छन्। त्यो नेपालीहरूलाई वापिस ल्याउनको निम्ति, नेपाल ल्याउनको निम्ति औँली चुट्की बजाएर हुँदैन। हामीले त्यो गर्नको निम्ति हाम्रो अर्थतन्त्रमा आमूल परिवर्तन गर्नुपर्छ। त्यो आमूल परिवर्तन गर्नको निम्ति हामीले लगानी पनि नेपालमा ल्याउनुपर्छ र विशेष गरेर निजी क्षेत्रलाई चलायमान बनाउनुपर्छ।
उनले कर संरचनामा स्थिरता कायम गर्न सके लगानीकर्ताले दीर्घकालीन योजना बनाएर काम गर्न सक्ने वातावरण बन्ने समेत जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले आगामी निर्वाचनलाई समाजवादी क्रान्तिको कार्यनीतिक अभियानको रूपमा उपयोग गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपाको लक्ष्य वैज्ञानिक समाजवाद भएको बताएका छन्। उनले 165 निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वारलाई विजयी गराएर क्रान्तिकारी सरकार गठन गर्नुपर्नेमा जोड दिएका छन्। बहुमत नआए पनि प्रगतिशील, देशभक्त तथा समाजवादी शक्तिसँग मिलेर सरकार बनाउने तर प्रतिक्रियावादीसँग कहिले साँठगाँठ नगर्ने प्रतिबद्धता जनाउनु पर्ने बताएका छन्। नेता खनालले देश गम्भीर सङ्कटमा फसेको उल्लेख गर्दै अमेरिकी टोलीले होटल म्यारिएटमा उत्तरी क्षेत्रका उम्मेद्वारहरूसँग भेट गरेको घटनालाई विदेशी हस्तक्षेपको रूपमा प्रश्न उठाएका छन्।
एसिया पेसिफिक कमान्डको अमेरिकी सेनाका कमान्डर नेपालमा आएको देखेँ। उनीसँग एउटा सैनिक टोली नै छ र नेपालमा टुडी खेलमा उनीहरूले चाहिँ परेड समेत खेले। बडा आश्चर्यको कुरा हो। एमसिसी पास गर्दाखेरि यस्तो हुन्छ है, मैले मञ्चबाटै भनेको, हुँदैन हुँदैन, यो सब गलत कुरा हो भनेर एमसिसी पास गरियो। अहिले हामीले के देख्यौँ? म सबैलाई एकचोटि मनन गर्न मात्रै भन्न चाहन्छु। अहिले त्यो अमेरिकी टोलीले त्यो होटल मेरियटमा चाहिँ नि नेपालको उत्तरी क्षेत्रका जिल्लाहरूमा भएका उम्मेदवारहरूसँग भेट गरेका छ। किन भेट गरे? यसभित्र प्रश्न छ कि छैन? हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ।
समाजवादका लागि क्रान्तिकारी भूमि सुधार, कृषि क्रान्ति, राष्ट्रिय औद्योगिकरण, शिक्षा स्वास्थ्य सुधार, उत्तरी नाका खोल्ने तथा भ्रष्टाचार बेरोजगारी अन्त्य आवश्यक रहेको उनले बताएका छन्।
अब इकोनोमिक न्युज। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले नेपालको समृद्धिको आधार ऊर्जा क्षेत्र भएको बताउँदै सरकारबाट लगानी मैत्री नीति, प्रतिबद्ध सरकार र दीर्घकालीन स्थिरताको माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीसँगको निजी क्षेत्र संवाद कार्यक्रममा अध्यक्ष कार्कीले नेपालको विकास र समृद्धिको मुख्य आधार जलविद्युत तथा ऊर्जा क्षेत्र भएको बताएका हुन्। ऊर्जा क्षेत्रमा निजी क्षेत्रले ठूलो लगानी गरिसके पनि सरकारको नीतिगत अस्थिरता, लाइसेन्स वितरणमा लापरवाही र विद्युत खरिदमा अनिच्छाका कारण समस्या बढिरहेको उनको भनाइ छ। निजी क्षेत्रले 2 वर्षदेखि फाइल मुभ नहुने अवस्थाको सामना गरिरहेको गुनासो गर्दै उनले सुशासनको खोजीमा सबै राजनीतिक दलले राष्ट्र निर्माणको साझा एजेन्डा लिनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष कार्कीले सरकार परिवर्तन भए पनि नीति परिवर्तन हुन नहुनेमा जोड दिँदै लगानी मैत्री वातावरण बनाइदिन आग्रह समेत गरे।
हामीलाई नाफा कमाउने खालको नीति बनाइदेऊ भनेका छैनौँ हामीले। कम्तीमा लगानी मैत्री वातावरण बनाइदेऊ। यो सेक्टरमा यति धेरै लगानी गरिसक्यो, लाइसेन्स चाहिँ आज पनि बाँडेको बाँडे गर्ने, अनि बिजुली चाहिँ म किन्दिनँ भनिदिने खालको कस्तो खालको यो नीति हो भन्ने खालको एउटा कुरा हो, होइन।
लाइसेन्स लिन करोडौं खर्च हुने तर बिजुली नकिन्ने र निजी क्षेत्रलाई व्यापार गर्न नदिने नीतिले धेरै लगानीकर्ता संकटमा परेको बताउँदै अध्यक्ष कार्कीले निजी क्षेत्र रिस्क लिन तयार रहेको अवस्थामा सरकारले पनि त्यसलाई समर्थन गर्नुपर्ने वा आफैले जिम्मेवारी लिनुपर्ने माग समेत गरे। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ 10% करको घोषणा गरेका छन्। व्हाइट हाउसले गत वर्ष लगाएको विश्वव्यापी ट्यारिफ अर्थात् आयात शुल्क अमेरिकी सर्वोच्च अदालतले शुक्रबार खारेज गरिदिएपछि ट्रम्पले नयाँ 10% ट्यारिफको घोषणा गरेका हुन्। अदालतमा बहुमत न्यायाधीशहरूले ट्रम्पले आफ्नो अधिकार हद पार गरेको ठहर गरेका थिए। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका विश्वव्यापी ट्यारिफ अर्थात् आयात शुल्क अमेरिकी सर्वोच्च अदालतले खारेज गरिदिएपछि ट्रम्पले नयाँ 10% करको घोषणा गरेका छन्। व्हाइट हाउसले गत वर्ष घोषणा गरेका अधिकांश ट्यारिफ अवैध रहेको ठहर गरेका न्यायाधीशहरूको पनि ट्रम्पले आलोचना गरेका छन्। अदालतमा बहुमत न्यायाधीशहरूले ट्रम्पले आफ्नो अधिकार हद पार गरेको ठहर गरेका थिए। 6 जना न्यायाधीशले ट्यारिफ अवैध भएको ठहर गर्दा बाँकी 3 जना विपक्षमा उभिएका थिए। यो आदेशलाई अमेरिकी व्यवसायी र नयाँ आयात शुल्क विरुद्ध अदालत पुगेका अमेरिकी राज्यहरूको जितका रूपमा चर्चा गरिएको छ। यसले नयाँ ट्यारिफ बापत जम्मा भएको अर्बौं डलर फिर्ता हुने बाटो पनि खोल्ने ठानिएको छ। तर शुक्रबार व्हाइट हाउसमा बोल्दै ट्रम्पले कानूनी लडाईँ बिना कर फिर्ता नहुने संकेत गरेका छन्। पछिल्लो घोषणा गरिएको 10% ट्यारिफ यसै हप्तादेखि लागू हुने र यो अस्थायी 150 दिनसम्मको हुने बताइएको छ। ट्यारिफलाई निरन्तरता दिन अब बरु कानूनको सहारा लिन सक्ने उनको आशय समेत देखिएको छ। आयात शुल्कले अमेरिकामा लगानी र उत्पादन बढ्न सहयोग पुग्ने ट्रम्पको दावी छ। तर अमेरिकी सर्वोच्च अदालतको फैसलाले विश्वव्यापी व्यापारमा भने नयाँ अनिश्चितता थपेको छ। गएको वर्ष मेक्सिकोलाई लक्षित गरेर लागू गर्न सुरु गरिएको ट्यारिफपछि क्यानाडा, चीनसहित विभिन्न अमेरिकी व्यापारिक साझेदार देशहरूबाट आयात हुने सामग्रीमा विस्तार गरिएको थियो। तर अमेरिकाभित्र नै सामानहरूमा व्यापक कर बढेपछि स्वदेश र विदेशका कम्पनीहरूले यसको विरोध समेत गरेका थिए, जसका कारण बजारमा सामान महँगो हुने चिन्ता पनि थपिएको थियो। यही अवस्थामा अमेरिकी सर्वोच्च अदालतले ट्रम्पले गएको वर्षदेखि लागू गरेको ट्यारिफ सम्बन्धी निर्णयलाई बदर गरिदिएको हो। सर्वोच्चले आफ्नो फैसलामा राष्ट्रपतीय शक्तिलाई राष्ट्रिय आपतकालका लागि सुरक्षित गरिएको कानून प्रयोग गरी व्यापक रूपमा महसुल थोपर्नु गलत भएको उल्लेख समेत गरेको छ। अदालती लडाईँ ट्रम्पले गत वर्ष विश्वका प्रायजसो सबै देशबाट अमेरिका भित्रने सामानहरूमा लगाएको आयात करमा केन्द्रित थियो। व्हाइट हाउसले सन् 1977 को एउटा कानूनको सहारा लिएको थियो। अदालतमा पुगेका अमेरिकाका विभिन्न राज्य र साना व्यवसायी वकिलहरूले गत वर्ष बहसका क्रममा राष्ट्रपतिले कर लगाउने प्रयोग गरेको कानूनमा ट्यारिफ शब्द नै नभएको उल्लेख गरेका थिए। उनीहरूले अमेरिकी संसदले कर लगाउने आफ्नो विशेष अधिकार राष्ट्रपतिलाई नसुम्पिएको पनि बताएका थिए। कन्जर्भेटिभ अर्थात् परम्परा पक्षधर भनेर चिनिने सर्वोच्च अदालतका प्रधान न्यायाधीश जोन रोबर्ट्सले यो तर्कमा सहमति जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। आयोजक सहारा क्लब पोखराले 25औं आहारा र पोखरा गोल्ड कपको उपाधि जितेको छ। सहाराले शनिबार जावलाखेल युथ क्लबलाई 0 का विरुद्ध 2 गोल अन्तरले पराजित गर्दै नगद 14 लाख हात पारेको छ। 14 वर्षपछि फाइनल खेलेको जावलाखेल उपविजेतामा सीमित हुँदै नगद 7 लाख प्राप्त गरेको छ। खेलको 26औं मिनेटमा फरवार्ड मुकुन्द कुमार न्युरेले सुशील लामाको कर्नर पासमा उत्कृष्ट गोल गर्न सफल भएका थिए। दोस्रो हाफमा सहाराका लागि टेई डेनियल बडरूले सुशील लामाकै पासमा गोल गरेका हुन्। 12 टिमले भाग लिएको प्रतियोगिता माघ 27मा सुरु भएको थियो। सहाराले उद्घाटन खेलमा गोर्खा इन्टरनेसनल फुटबल क्लबलाई हराउँदै विजय यात्रा सुरुवात गरेका थिए। सर्वाधिक 6 पल्टका उपाधि विजेता पुलिस फुटबल क्लबलाई क्वार्टर फाइनलमा र मनाङ मर्स्याङदी क्लबलाई सेमिफाइनलमा सदन डेथको शिकार बनाउँदै सहारा फाइनल पुगेको हो। पहिलो खेलमा मछिन्द्र क्लबलाई हराएको जावलाखेलले प्री क्वार्टरमा चर्च बोइज युनाइटेड र सेमिफाइनलमा आवा फुटबल क्लब उज्बेकिस्तानलाई पराजित गर्दै फाइनल पुगेको थियो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
मतदानको समय नजिकिएसँगै राजनीतिक दलका नेता कार्यकर्ताहरूबीच सुरु भएको मुठभेडले निर्वाचन बिथोल्ने चिन्ता, धार्मिक विवादले रौतहटमा लाग्यो कर्फ्यू।
रासोपा निर्वाचन बिथोल्नेतिर लागेको एमालेको आरोप। पार्टीमाथिको आक्रमण र नेतृत्व विरुद्धको घृणा फैलाउने काम सह्य नहुने जिकिर। शान्ति सुरक्षामा सरकार असफल भएको दावी।
आसन्न निर्वाचनको शान्ति सुरक्षा व्यवस्थापनका विषयमा प्रधानमन्त्रीद्वारा चिन्ता व्यक्त, सम्भावित घटनाबाट हुने क्षति कम गर्न सुरक्षा निकायलाई निर्देशन।
अमेरिकाको सर्वोच्च अदालतद्वारा राष्ट्रपति ट्रम्पका ट्यारिफ सम्बन्धी निर्णय बदर। स्टिल, आल्मुनियम, सवारी साधन लगायत राष्ट्रिय सुरक्षाका आधारमा लगाइएका कर भने कायमै।
र 25औं आहारारा गोल्ड कपको उपाधि आयोजक सहारा क्लबले उचाल्यो। 14 वर्षपछि फाइनल खेलेको जाउला खेल उपविजेतामै सीमित।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।